निजी क्षेत्रले पनि यसो हेर्दाखेरि लगानी चाहिँ खालि व्यापार नीति अथवा आयातमा निर्भर रह्यो। निजी क्षेत्र पनि मुलुकभित्रै उद्योग धन्दा खोलेर चाहिँ रोजगारी सिर्जनामा ध्यान नदिएको हो कि काहीँ निजी क्षेत्र पनि त्यो विषयमा चुकेको भन्ने लाग्छ।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
कि लाग्छ?
यस्तो छ, अब यहाँ चाहिँ उद्योग खोल्नको लागि चाहिँ धेरै नै गाह्रो छ होइन। अब उद्योग खोल्नुभन्दा चाहिँ एउटा ट्रेडिङ गर्नलाई चाहिँ सजिलो भयो कि त्यस कारणले तपाईँले विगत केही वर्षदेखि हेर्दाखेरि चाहिँ उद्योगहरू बन्द हुने र ट्रेडिङहरू चाहिँ धेरै देखिन्छ होइन। बाहिरबाट चाहिँ बरु सामान लिएर आयो, बेच्यो, त्यसमा त आफ्नो लगानी चाहिँ भयो, तर पनि ठुलो लगानी हुन सक्यो भएन नि त।
सामान्य।
उद्योगहरू बन्द भयो भने त तपाईँको धेरै घाट किसिमको एउटा असर पर्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा उद्योग चलाउने भन्दा पनि उनीहरू चाहिँ एउटा ट्रेडिङतर्फ भनौँ न, एउटा व्यापारतर्फ चाहिँ जान थाल्यो कि ट्रेडिङमा। त्यो अवश्य नै हो, तर त्यसलाई चेन्ज गर्नको लागि चाहिँ हाम्रो आत्मनिर्भर हुने भयो भने चाहिँ हाम्रा भएका रिसोर्सेसहरू होइन, हाम्रा भएका हाई भ्याल्यु क्रप्सलाई चाहिँ कसरी भ्याल्यु एड गर्ने, भ्याल्यु एड इन्डस्ट्रीतिर अहिले चाहिँ ग्लोबली पनि हेर्दाखेरि चाहिँ भ्याल्यु एड इन्डस्ट्रिजहरूको चाहिँ अगाडि बढिरहेको बेलामा नेपालमा धेरै हाम्रो रिसोर्सेसहरू छ। त्यो रिसोर्सेसलाई चाहिँ हामीले ट्याप गरेर होइन, त्यसलाई पनि अध्ययन गरेर त्यसलाई एउटा भ्याल्यु एड गरेर हामीले चाहिँ एक्सपोर्ट गर्न सक्यो भने चाहिँ त्यो नै हाम्रो लागि चाहिँ एउटा स्ट्रङ इकोनोमी को एउटा पाटो हुन्छ जस्तो लाग्छ होइन। र बिस्तारै मान्छेहरू पनि जुन ट्रेडिङ गरेको छ उनीहरू चाहिँ उद्योगतिर र उद्योग गर्नको लागि सहजीकरण पनि गरिदिनु पर्यो होइन। जग्गा खरिद गर्नेदेखि लिएर यहाँ त उद्योग चलाउने भन्दा पनि जग्गा खरिद गर्दाखेरि नै महँगो परिरहेको हुन्छ नि। तपाईँ घर जग्गा हेर्नुहोस् त कस्तो महँगो छ, वर्ल्डमा कहीँ पनि त्यस्तो छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and fertility centre.